यतिखेर हामीसँग कुराकानी गर्नको लागि साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काजी हुनुहुन्छ। साई युवा शक्ति नेपालको आठौं वार्षिकोत्सव यही चैत्र 21 गते भव्यताका साथ मनाउने जुन घोषणा गरेको थियो र यो कोरोना भाइरसको संक्रमण, कोरोना भाइरसको सन्तासको कारण त्यो कार्यक्रम पनि स्थगित भएको अवस्थामा यतिखेर हामीसँग कुराकानी गर्नको लागि साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काजी हुनुहुन्छ। विशेष गरी कोरोना भाइरसको संक्रमण विश्वभरि फैलिएसँगै जुन सन्तास बढेको अवस्थामा यसलाई रोकथाम गर्नको लागि नेपालमा लकडाउन भइसकेको छ र भर्खरै मात्र पनि लकडाउनको अवधि एक हप्तासम्म थप गरेको अवस्थामा सरकारले जुन किसिमको तयारी गरिरहेको छ, सर्वत्र यसको प्रशंसा पनि भइरहेको छ। केही एकाध व्यक्तिहरूले चाहिँ यसको आलोचना पनि गरिरहेका छन् र सँगसँगै भर्खरै मात्रै सञ्चार माध्यममा स्वास्थ्य मन्त्रालयबाट जुन किसिमको औषधि खरिद प्रकरणमा, जुन उपकरण खरिद प्रकरणमा घोटालाको विषय आएसँगै पुनः सरकारको आलोचना तीव्र रूपमा अगाडि बढिरहेको सन्दर्भमा साई युवा शक्ति नेपालले जुन किसिमले सरकारले तयारी गरेको छ, राहत प्याकेजको घोषणा पनि गरिसकेको छ, यी समग्र विषयवस्तुलाई कसरी लिएको छ यस विषयमा पनि कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई इन्द्रेणी खबरमा।
धन्यवाद।
आरामै हुनुहुन्छ? के कसरी बिताइरहनु भएको छ दिन? लकडाउन भइरहेको छ, काठमाडौँमै हुनुहुन्छ, कस्तो छ अवस्था?
ए होइन, म अहिले आफ्नै घरमा सेल्फ क्वारेन्टाइनमा बसिरहेको छु।
हजुर,
र यो कोरोना भाइरसको विषयमा चाहिँ यो जुन किसिमले चाहिँ 7 लाखभन्दा बढी मान्छे यसबाट चाहिँ सङ्क्रमित भएका छन्, विश्वव्यापी रूपमा सन्तास फैलिएको छ र चाहिँ अब 1.5 लाखभन्दा मान्छे रिकभर पनि भएका छन् र चाहिँ 34-35 हजार मान्छे मरिसकेको अवस्थामा चाहिँ यो कोरोना भाइरस चाहिँ कसरी फैलिरहेको छ, यसले समुदाय अब चाहिँ राष्ट्रलाई कसरी असर गरेको छ र यसलाई कसरी निवारण गर्नुपर्छ भन्ने विषयमा चाहिँ अलिकति म चाहिँ चिन्तित भएर त्यो विषयलाई चाहिँ चासोको रूपमा सूक्ष्म अध्ययन पनि गरिरहेको छु।
सूक्ष्म रूपमा तपाईँले अध्ययन गरिरहनु भएको छ, सरकारले जुन तयारी गरेको छ, लकडाउनको घोषणा गरेको छ, लकडाउन मात्रै पर्याप्त देखिन्छ? जसरी विश्वभरि यसले महामारीको रूप लिइरहँदा यो लकडाउन जुन अवधि थपेको छ सरकारले, यसले पर्याप्त देखिन्छ यो महामारी नियन्त्रणको लागि?
यसले पर्याप्त देखिँदैन, धेरै काम गर्नबाट सरकार चुकेको छ। किन भन्दाखेरि आजभन्दा चाहिँ 2019 डिसेम्बर 30बाट चाहिँ चिनको चाहिँ वुहान सहरबाट चाहिँ जुन सुरु भएको यो कोरोना भाइरस, त्यो बेला व्यापक रूपमा चिनमा चाहिँ एउटा चाहिँ लकडाउनकै अवस्था, धेरै मान्छेहरू हताहत भएका थिए। त्यो बेलादेखि नै चाहिँ छिमेकी राष्ट्रमा त्यो खाले रोग आइसकेपछि नेपाल सरकार सचेत हुनुपर्थ्यो। त्यो बेलामा चाहिँ सचेत नभएर चाहिँ नेपालको चाहिँ भिजिट वर्ष 2020को लागि भनेर चाहिँ कोरोना मुक्त देश नेपाल भनेर चाहिँ नेपाल सरकारकै पर्यटन मन्त्रीले चाहिँ व्यापक चाइनिजहरूलाई चाहिँ नेपाल बोलाए। त्यो बेला कति छिरे होला, त्यो बेला चाहिँ एउटा एयरपोर्ट लक गर्नुपर्ने अवस्था थियो त्यही बेला पनि। त्यो बेला केयरलेस गरेको कारण चाहिँ अहिले पछिल्लो समय आएर सरकार जुन एउटा तर्सिएको छ, त्यो तर्सिएर चाहिँ जनतालाई समेत तर्साइएको छ।
होइन, यो पछिल्लो समयमा आएर सरकारले एकपछि अर्को निर्णय त जनताको पक्षमा गरिरहेको छ नि,
अनि पहिलो चरणमा सरकारले चाहिँ जनताको जीवन स्वास्थ्यको सुरक्षा गर्न जति पनि कदमहरू चाल्न पर्ने थियो कोरोना रोग विरुद्धमा, जति पनि सचेतनाहरू जगाउनु पर्ने थियो, त्यो कुरामा चाहिँ सरकार सुरुमै चुकेको हो। र पछिल्लो समय चाहिँ सरकारले चाहिँ यो जुन लकडाउनको अवधारणाहरू लिएर आयो, तर लकडाउन मात्रै लिएर आयो, लकडाउनको साथसाथमा चाहिँ यो कोरोना चाहिँ रोकथामको लागि चाहिने उपकरणहरू जस्तै चाहिँ पिपिएहरू, यो चस्माहरू, जति पनि मास्कहरू, यी कुराहरू चाहिँ नेपालको चाहिँ अब डक्टरहरूलाई, नेपालका चाहिँ अब स्वास्थ्य चेकजाँच गर्ने चाहिँ उहाँहरूले वितरण गर्न नसक्नु चाहिँ सरकारको असफलता हो। सरकारले त्यो खाले चाहिँ वितरण नगर्दाखेरि चाहिँ अहिले रुकुम रोल्पा जति पनि दूर दराजको जिल्लामा चाहिँ कोरोनाको चाहिँ आशंका लागेका मान्छेहरूलाई चाहिँ त्यो पनि दौडाएर ल्याउनु पर्ने अवस्था चाहिँ यो देशको एउटा चाहिँ हास्यास्पद कुरा पनि हो।
होइन? जसरी यतिखेर तपाईँ काठमाडौँमा हुनुहुन्छ, काठमाडौँमा जुन किसिमले कस्तो छ अवस्था चाहिँ, कस्तो छ अलिकति बताइदिनु न।
अनि काठमाडौँको अवस्था त अब यो जसरी तपाईँहरूले न्युज चाहिँ हेर्नु भएको छ त्यसरी मैले हेरेर बसिरहेको छु। यो सबै कुराहरूलाई चाहिँ अध्ययन गर्ने कुरामा अब त्यो जनताहरूको दैनिक चाहिँ काम गरेर खानुपर्ने मान्छेहरू चाहिँ एउटा त्रसित भएको, यो मैले एउटा चाहिँ मजदुर भेटेको थिएँ, यो लकडाउन कहिले खुल्छ भनेर ऊ आत्तिएको अवस्था होइन। त्यसैले कतिपयलाई चाहिँ यो मजदुरहरूलाई लकडाउन भनेकै थाहा छैन। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ यो बिहान बिहानको चाहिँ यो 6 बजेदेखि के 2 बजे, बिहान 2 बजेदेखि बेलुका 6 बजेसम्म अनि बेलुका 3 बजेदेखि बेलुका 8 बजीसम्म जुन यो सरकारले बजार चाहिँ उपभोग्य सामान किन्न जानु भनेर जुन खुल्लम खुल्ला गरेको छ काठमाडौँमै, त्यो ठाउँ ठाउँमा भिडभाड, त्यहाँ सयौँभन्दा बढी मान्छे भिडभाड। सरकारले चाहिँ आजभन्दा चाहिँ ठिक 15-20 दिन अगाडि नै यो 25 जनाभन्दा भेला नहुनु भन्ने कुराहरू र चाहिँ तपाईँको चाहिँ यो चाहिँ हाम्रो भानुभक्त ढकालले पत्रकार सम्मेलन गर्दाखेरि त्यहाँ चाहिँ पत्रकार र युट्युबरहरूको भिडभाड देखियो नि, यो 25 जनाभन्दा भेला हुनुहुन्न भन्ने खाले चाहिँ त्यो कुरा सरकार आफैले उल्लङ्घन गरेका कुराहरू, यी सबै यावत घटनाक्रमले चाहिँ कोरोना भाइरसलाई बलियो बनाइरहेको छ। जस्तै अहिले लकडाउन चाहिँ सर्वसाधारण बाटोमा हिँड्ने मान्छे मजदुरलाई चाहिँ पुलिस परिचालन गरेर लाठी बर्साए पनि तर त्यो जति पनि चाहिँ बिहानको टाइममा जहाँ जहाँ जमघट हुन्छ, जहाँ जहाँ मान्छेहरूको भिडभाड हुन्छ, त्यो कुरामा चाहिँ सरकार नियन्त्रण गर्न चुकेको छ। यो लकडाउनको त्यो कुरालाई हेर्ने हो भने कुनै असर छैन। यो लकडाउनले कोरोनालाई चाहिँ कन्ट्रोल गर्ला जस्तो मलाई लागेको छैन।
ठिकै, यसबिचमा जुन स्वास्थ्य मन्त्रालयबाट जुन स्वास्थ्य उपकरणहरू खरिद प्रकरणमा सञ्चार माध्यमहरूमा पनि आए घोटालाको कुरा कसरी लिइरहनु भएको छ? सूक्ष्म ढङ्गले तपाईँले अध्ययन गरे अनुसार तपाईँको अध्ययनले के भन्छ त?
अनि यो खाले कुरा त यो चाहिँ देश एउटा महामारीमा संसारै चाहिँ एउटा यो कोरोना भाइरसले आक्रान्त भएको बेला नेपालमा पनि यसको पूर्ण रूपमा असर, जनताहरू चाहिँ पूर्ण रूपमा आतङ्कित भएको अवस्थामा चाहिँ नेपाल सरकारका जिम्मेवार मन्त्रीहरू नै चाहिँ त्यो स्वास्थ्य उपकरण खरिदमा चाहिँ लगभग 40 करोडभन्दा माथि भ्रष्टाचार गर्नु चाहिँ यिनीहरूले जघन्य अपराध गरेका छन्। यो अपराधलाई जनताले अब सहेर बस्नुहुन्न। किन भन्दाखेरि चाहिँ यो वामपन्थी चाहिँ भ्रष्टाचारमा चुर्लुम्म डुबेको इतिहास पनि हो यो। त्यस कारणले यसले चाहिँ नेपाली जनताको मनोबल, रोगसँग लड्ने मनोबल झन् बढी गिराएको छ। किन भन्दाखेरि सरकारै चाहिँ भ्रष्टाचारी भइसकेपछि यो कोरोना भाइरस भन्दा नि यो नेताहरूको भाइरस, यो सरकारी भाइरस, यो गणतान्त्रिक भाइरसबाट नेपालीलाई चाहिँ बढी डर र त्रास झन् थपिएको छ।
जुन तपाईँले पनि भन्नुभयो, कुरा उठाउँदै आउनु भएको छ सामाजिक सञ्जालमा, स्वास्थ्य मन्त्रीको राजीनामाको माग पनि चौतर्फी उठिरहेको छ नि अहिले।
अनि स्वास्थ्य मन्त्री मात्रै होइन, सिङ्गो सरकारै असफल भयो। यो चाहिँ एउटा परीक्षण काल पनि थियो। यो चाहिँ गणतान्त्रिक सरकार, केपी सरकारलाई यो जनताको जीवधनको स्वास्थ्यको सुरक्षा गर्नको लागि। तर सरकारले चाहिँ तीन तहको सरकार भइरहँदाखेरि कुनै तीन तहको सरकार कुनैले पनि जनताको हितको लागि काम गरेनन्। उही चाहिँ अब विदेशबाट कसरी डलर आउँछ, कसरी पैसा आउँछ, जस्तै अब विश्व ब्याङ्कले दिँदैछ 3 अर्ब, त्यो 3 अर्ब कसरी पचाउने, स्वास्थ्य उपकरणका कमिसनहरू कसरी खाने भन्ने किसिमको सल्लाह र चाहिँ जनता चाहिँ पूर्ण रूपमा लकडाउन हुँदाखेरि यो बेलाको सरकार चाहिँ तपाईँको चाहिँ एक्टिभेट हुनुपर्थ्यो, प्रधानमन्त्री एक्टिभेट हुनुपर्थ्यो, राष्ट्रपतिले चाहिँ घर घर गएर बुझ्नु पर्थ्यो। त्यो अब यहाँ के देखियो भन्दाखेरि चाहिँ अब रुसको राष्ट्रपति पुटिन चाहिँ हस्पिटल गएर चाहिँ कोरोना लागेका चाहिँ चेक जाँच गरेका मान्छेहरूको अवस्थालाई निहाल्ने, अब चाइनामा त्यसरी निहालिएको छ। जस्तै अहिले हाम्रो उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले आफैले चाहिँ यो लकडाउन हुँदा हुँदै पनि उनले चाहिँ त्यो गरिब जनताहरूलाई राहत वितरण गरेका छन् आफ्नै हातबाट, होइन। त्यसरी एक्टिभ भइरहँदाखेरि नेपाल सरकारका एउटा रोगी प्रधानमन्त्री भएको कारणले पनि यो सरकार पूर्ण रूपमा असफल भएको छ र देशलाई नै सिङ्गो रोगी बनाएको चाहिँ अब हामीले महसुस गरेका छौँ।
होइन, देश यतिखेर महामारीको रूपमा जुधिरहेको अवस्थामा चाहिँ सरकारको विरोधभन्दा पनि एकजुट भएर यो महामारीलाई रोकथाम गर्नको लागि, नियन्त्रण गर्नको लागि एक हुनु पर्दैन? हामी विरोध मात्रै गर्ने तपाईँहरू
होइन, हामी किन एक भएको छैन? हामीले सरकारको लकडाउनको विरुद्धमा सडकमा आन्दोलन गरेका छैनौँ। हामीले चाहिँ सरकारले जुन किसिमले लकडाउन गर्यो त्यो लकडाउनले
के आन्दोलनमा उत्रिनुहुन्छ तपाईँहरू? यो व्यतिथि विसङ्गति भयो भनेर अब यो लकडाउन सकिसकेपछि
होइन, यो लकडाउन पछि त टोटल्ली हामी त चाहिँ यो व्यवस्थाकै विरुद्धमा छौँ। किनकि यो व्यवस्था जसरी बीजारोपण गरियो, यसको बीजारोपण भनेकै भ्रष्टाचार गर्ने, पैसा कमाउने, जनतामा शोषण गर्ने किसिमको चाहिँ सिनारियो त सुरुमै देखिएको थियो। केपी ओलीज्यूले चाहिँ त्यो होली वाइन खाने बित्तिकै मतिभ्रष्ट भइसकेको प्रधानमन्त्री अब अहिले आएर चाहिँ उनी आफै रोगी र चाहिँ उनका मन्त्रीहरू दिन प्रतिदिन एकपछि अर्को चाहिँ करोडौँको भ्रष्टाचारमा मुसिनु भनेको चाहिँ एउटा मन्त्रीलाई मात्रै जेल हाल्ने होइन कि सिङ्गो यो मन्त्रीमण्डल, सिङ्गो सरकारलाई नै अब चाहिँ जेल हाल्नुपर्ने अवस्था देखिएको छ। किन भन्दाखेरि चाहिँ आज जनतालाई चाहिँ यति अप्ठ्यारो र यति दुःख, जनता यति आत्तिँदाखेरि जनता यति चाहिँ कोरोनाबाट चाहिँ एउटा चाहिँ बाँचौँ भन्ने आशाले चाहिँ बसिरहँदाखेरि चाहिँ
तपाईँले स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई जेल हाल्नुपर्छ भन्न खोज्नु भएको यतिखेर?
भानुभक्त ढकाल र योगेश भट्टराईले तुरुन्तै जेल हाल्नुपर्छ। किन भन्दाखेरि चाहिँ योगेश भट्टराईले चाहिँ यत्रो कोरोनाको महामारी हुँदाहुँदै उनले चाहिँ यो भिजिट नेपाल 2020लाई चाहिँ टार्गेट गरेर चाहिँ यो नेपालमा चाहिँ कोरोना मुक्त देश होला, आउनुहोस्, भिजिट के अरे चाहिँ नेपाल भ्रमण गर्न आउनुहोस् भनेर चाइनीलाई बोलाउनु त्यो जघन्य अपराध हो योगेश भट्टराईको। र चाहिँ तपाईँको अहिले पछिल्लो समय भानुभक्त ढकालले चाहिँ एउटा जनताको स्वास्थ्यलाई चाहिँ चासोमा ध्यानमा नराखी आफैले पैसा कमाउने जुन उद्देश्यले उनले कमिसन खाएका छन्, यी जघन्य अपराधीहरूलाई चाहिँ र चाहिँ पछिल्लो समय हाम्रो चाहिँ गोकुल बास्कोटा यिनीहरूलाई चाहिँ तुरुन्तै जन्म कैद हाल्नुपर्छ। त्यो चाहिँ म जोरदार जनतासँग माग गर्छु, सरकारले त गर्दैन, जनताले नै हाल्नुपर्छ।
त्यो माग तपाईँले यो लकडाउन सकिसकेपछि सडक सङ्घर्षमा उत्रिन्छौँ भन्न खोज्नु भएको साई नेपाल अब सडक सङ्घर्षमा उत्रिन्छ लकडाउन पछि?
होइन, अवश्य पनि हामी त लकडाउन पछि साई युवा शक्ति नेपाल जनताको चाहिँ स्वास्थ्यलाई ध्यानमा राखेर, जनताको जीवधनको सुरक्षालाई ख्यालमा राखेर चाहिँ यदि जनताको जीवधनको सुरक्षा यो सरकार र यो व्यवस्थाले गर्दैन भने यदि यो टाइममा हेर्नुहोस् अहिले सम्पूर्ण नेपाली जनताले राजाको चाहिँ खड्कोको महसुस गरिरहेछन्। राजा भइदिएको भइदिएले अहिले तपाईँको चाहिँ जनता चाहिँ यसरी आत्तिनु पर्थेन, जनता यसरी त्रसित हुनु पर्थेन, जनता यसरी विभिन्न यो चाहिँ सरकारको लकडाउनको चाहिँ मार्न परेर भोकभोकै चाहिँ बस्नु पर्थेन। त्यो बेला चाहिँ एउटा उचित निर्णय हुन्थ्यो, एउटा सिस्टमले संस्थागत घटी चाहिँ शैलीबाट भ्रष्टाचार
अहिलेको निर्णय ठिक छैन। सरकारले जुन एकपछि अर्को निर्णयहरू गरिरहेको छ, राहतको कार्यक्रमहरू ल्याएको छ, विभिन्न कार्यक्रमहरू घोषणा गरिसकेको अवस्थामा।
होइन। रातको कार्यक्रम त ल्यायो, उही भूकम्प पीडितलाई चाहिँ त्यो राहत दिएको जस्तै हो। तपाईँको चाहिँ अब राहतको चाहिँ कुराहरू त ल्यायो, तर राहत चाहिँ यो चाहिँ लकडाउन पछाडि अब कति महिना पछाडि कति वर्ष पछाडि पाउने हो त्यो गरिब र मजदुरहरूले, होइन? त्यो राहतको कुनै टुङ्गो छैन। किन भन्दाखेरि हेर्नुहोस् तपाईँको चाहिँ अहिले चाहिँ नेपालमा चाहिँ मैले पटक पटक यो कुरा उठाउने गरिरहेको छु, नेपालमा चाहिँ एक वर्षको चाहिँ बजेट भाषण चाहिँ 14-15 खरबको चाहिँ बजेट भाषण हुन्छ। अब अस्ति भर्खरको पनि 13 खर्ब चाहिँ 12 अर्बको बजेट भाषण गरे यिनीहरूले। त्यत्र पैसा कति चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ के अरे फर्चेर हुन नसकेका पैसाहरू हुन्छ, ती पैसा जम्मै यिनीहरू भाग लाएर खाने, यता करोडौँ अर्बौँको भ्रष्टाचार गर्ने। तर नेपाली जनतालाई कोरोना भाइरस विरुद्ध को लागि बचाउनको लागि एउटा मास्क, सेनिटाइजर, एउटा साबुन वितरण गर्न नसक्ने चाहिँ नालायक लाठी सरकार, अनि यसको मुख ताकेर हामी नेपालीहरू किन बस्ने? म नेपाली जनतालाई आग्रह गर्न चाहन्छु, यो लाठी सरकारको चाहिँ मुख ताकेर नबसौँ, हामी आफै सचेत बनाउँ, हामी आफै आफूले सरसफाइ गरौँ, आफै चाहिँ यो कोरोना विरुद्ध लड्ने एउटा क्षमता बढाउँ र आफै चाहिँ केही समय घरबाट बाहिर ननिस्किकन चाहिँ कोरोना विरुद्ध चाहिँ जित हासिल गरेर मात्रै बाहिर निस्क्यौँ भनेर म नेपाली जनतालाई आग्रह पनि गर्न चाहन्छु। यो लाठी सरकारले केही पनि गर्नेवाला छैन। यिनीहरूले चाहिँ जसरी हुन्छ जनताको लासमाथि यिनीहरूले चाहिँ भ्रष्टाचार गरिरहेछन्। त्यो भनेको चाहिँ संसारमा नेपाली जनताको बेइज्जत, यो जतिको बेइज्जत इतिहासमा नेपालमा कहिले पनि भएको छैन।
हस् पशुपतिजी, हामी अन्तिम अन्तिममा पनि छौँ। अब यतिखेर के भन्न चाहनुहुन्छ सरकारलाई? भनिसक्नुभयो, आफ्नो धारणा राखिसक्नुभयो, जनताहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, म सम्पूर्ण नेपाली जनताहरूलाई चाहिँ सर्वप्रथम त यो कोरोनाबाट चाहिँ आफू पनि बचौँ, आफ्नो परिवार बचाउँ, समाज बचाउँ र आफ्नो देश बचाउँ भन्न चाहन्छु। त्यसको लागि चाहिँ सम्पूर्ण नेपाली जनताहरू चाहिँ कोरोना भाइरस विरुद्ध लड्ने एउटा क्षमता भगवान्ले चाहिँ त्यो शक्ति हरेक नेपाली जनतामा दिउन्। त्यो दिएकै कारणले अब संसार चाहिँ अब लाखौँ लाख चाहिँ सङ्क्रमित हुँदाखेरि नेपालमा चाहिँ 4-5 जना भनेको हामीले चाहिँ जितेकै हो। सायद यो पनि निर्मूलन भएर जान्छ। कोही पनि नेपाली जनतामा कोरोनाको सङ्क्रमण नभेटियोस्, त्यो भगवान्सम्म चाहिँ प्रार्थना पनि गर्न चाहन्छु। र सम्पूर्ण नेपाली जनतालाई अब सधैँभरि हामी चाहिँ यो नेताको विश्वासमा, यो नेताले बनाएको सरकारको विश्वासमा, यो गणतान्त्रिक नेताहरूको कानुन र चाहिँ यिनीहरूको विश्वासमा नबसौँ। अब तपाईँ हामीले साँच्चै यो देश र जनताको रक्षा गर्ने हो भने त्यसको लागि चाहिँ राज संस्था फर्काउने अब निर्णायक आन्दोलन गरौँ। यो लकडाउन पछाडि हामी आन्दोलनको घोषणा गर्छौँ। नेपाली जनताले चाहिँ खुलेर, दिल खोलेर साथ दिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु
हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
र यहाँको लोकप्रिय मिडियालाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।